Welcome back in engineering lectures friends. आज फेरि हामी बर्नोलिन्स इक्वेसनकै क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। इम्पोर्टेन्ट र तपाईँको ओल्ड क्वेसनमा सोधिसकेको पास्ट क्वेसनमा तपाईँको जुनसुकै युनिभर्सिटीलाई काम लाग्ने र इम्पोर्टेन्ट कन्सेप्टका साथ नयाँ क्वेसन लिएर आएकी छु म तपाईँको समग्रमा। च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सो आगामी दिनमा कुनै पनि तपाईँको नयाँ भिडियो आओस्, तपाईँलाई तुरुन्तै थाहा होस् त्यो भिडियो आएको र तपाईँको अब सम्बन्धित टपिकहरूमा अझै पनि कन्सेप्टहरू क्लियर होस् र आगामी दिनमा अझै पनि नयाँ भिडियोहरू आउने नै छ। र यस लगायत यसको सल्युसनतिर हामी लागौँ। बर्नोलिन्स इक्वेसन कन्सेप्टहरू तपाईँको अहिलेसम्म के कसो स्टेप्सहरू हुँदो रहेछ, योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छ भने तपाईँलाई त्यो कुरा चाहिँ अहिलेसम्म थाहा भइसक्यो होला। हेर्नु भएको छैन भने पनि ठिक छ, केही छैन, हामी यहीँबाट यही जुनसुकै तपाईँको क्वेसनबाट पनि हामी सिक्न सक्छौँ। फर्स्टदेखि नै त्यो तपाईँको कन्सेप्टहरू क्लियर हुने नै छ। र हामीलाई यस्तो प्याटर्नमा क्वेसन दिएको रहेछ र हामीलाई के थाहा छ बर्नोलिन्स इक्वेसनमा के हुन्छ, हाम्रो dv by dx plus something into v is equals to something हुन्छ, जसबाट यहाँबाट हाम्रो p हामी भन्छौँ, यसलाई हामी q भन्छौँ। र फर्दर स्टेपहरू चाहिँ तपाईँको अब जस्तो IF निकाल्ने र जेनरल सल्युसन त्यसको छुट्टै छ, त्यो हामीलाई थाहा नै हुनुपर्ने हुन्छ। सो बेसिक स्टेप चाहिँ यही हो। फर्स्ट स्टेप जसलाई म जहिले पनि सुरुदेखि नै भनेकी छु, यसलाई चाहिँ फर्स्ट स्टेप हो। यसलाई योसम्म पुर्याउनु पर्ने हुन्छ फर्स्ट स्टेपको लागि चाहिँ। यो स्टिल सेम छ छैन, यहाँ डिवाई बाई डिएक्स छ, यहाँ डिभी बाई डिएक्स छ, यहाँ पनि तपाईँको समथिङ इन्टु why रहेछ, समथिङ इन्टु भी चाहिएछ, मिल्या छैन हाम्रो यो बर्नोलिन्स इक्वेसनकै फर्ममा प्याटर्नमा मिल्या छैन। सो पी र क्यू चाहिँ लिन कुरै भएन। अब के गर्नु पर्यो, हामीलाई फर्स्टमा इक्वेसनमा लानु पर्यो। सो हामी कम्पेयर गर्न पाऊँ इजिली र हाम्रो पी र क्यूको भ्यालु चाहिँ इजिली डाइरेक्टली हामी पिक गर्न सकौँ। सो त्यसको लागि के गर्नुपर्ने हुन्छ, अब छ भने डाइरेक्टली लिन मिल्यो, जस्ट लाइक छ भने छैन, छैन भने के गर्नु पर्यो, लेट गर्नु पर्यो, लेट गर्नुतिर जाने होइन। र त्योभन्दा अगाडि एउटा फर्स्ट स्टेप के हुन्छ, त्योभन्दा पनि अगाडि हाम्रो बर्नोलिन्स इक्वेसनमा हाम्रो डिभाइड गर्नुपर्ने हुन्छ वाइको पावर एनदेखि, जुन चाहिँ हाम्रो राइट साइड इक्वल्स टूको पछिको राइट साइडमा जे हुन्छ। सो हामी के गर्छौँ, यहाँ चाहिँ हाम्रो के छ, वाइ स्क्वायर छ। सो why स्क्वायरबाट हामी के गर्छौँ, डिभाइड गर्छौँ। So dividing by y square both sides we get यहाँ 1 by y square dy by dx minus 2y tan x by y square is equals to y square tan square x by y square। अब के हुन्छ यहाँ हाम्रो यो कट भयो, यो कट भयो, एउटा एउटा यहाँ पावर कट भयो। 1 by y square dy by dx minus यहाँ भयो हाम्रो 2 tan x by y is equals to tan square x। यसलाई हामी इक्वेसन 1 भनौँ। अब हाम्रो इक्वेसन 1 आइसकेको छ भने अब हामीले के गर्नु पर्यो, लेट गर्नु पर्यो। र जहिले पनि हामी लेट कहाँदेखि गर्ने, लेट यो बिचको पोर्सन जुन चाहिँ हाम्रो हुन्छ यहाँदेखि हामी जहिले पनि एउटा यस्तो भ्यालु लिने, वाइको दिएको पनि हुन्छ, लिने के दिएकै हुन्छ होइन। सो अब त्यो भ्यालु लिएर हामीले लेट गर्नुपर्ने हुन्छ। सो हामी लेट गर्छौँ यहाँबाट, लेट why के छ यहाँ 1 बाई why छ होइन, 1 बाई why छ is equals to v, 1 by y is equals to v। र यहाँ बिचको पोर्सनबाट लेट गर्ने, पिक गर्ने लेट गर्नलाई, र अब जे हामीले लेट गरेका छौँ त्यसको डेरिभेटिभ हाम्रो 1 बाई y स्क्वायरको, मतलब यस्तो यस्तो लेट गर्ने यस्तो कुरालाई जसको डेरिभेटिभ गर्दा चाहिँ यहाँ हाम्रो भएको जुनसुकै भ्यालुको चाहिँ डेरिभेटिभ गर्दा सेम आओस् होइन। सो अब यहाँबाट 1 बाई why दिएको पनि छ, त्यो अटोमेटिकली हुन्छ पनि, त्यो तपाईँले नलिँदा पनि त्यो भएको पनि भइ पनि हुन्छ। 1 बाई why हामीले लिँदा भी लेट गर्दा यसको डेरिभेटिभ गर्दा के हुन्छ, 1 बाई why square नै आउँदो रहेछ। सो अटोमेटिकली पनि त्यही भयो है। सो यो चाहिँ कन्सेप्टको लागि मैले तपाईँलाई भन्दै। सो डिफ्रेन्सिएट गर्ने अब both sides with respect to x we get. So अब डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो यहाँबाट आउँछ 1 बाई y square minus पनि हुन्छ dy by dx is equals to dv by dx, यो आयो। सो तपाईँको यो अनि यो इम्पोर्टेन्टमा पर्दो रहेछ। इम्पोर्टेन्ट तपाईँको कुन हिसाबले भनेपछि ठ्याक्कै अब हामी के गर्छौँ, जुन चाहिँ इक्वेसन 1 छ हाम्रो 1 by y square dy by dx, 1 by y square dy by dx, अब माइनसको कुरा छोडौँ अहिले त्यो मिलिहाल्छ। त्यो भनेपछि यसको ठाउँमा डाइरेक्टली हामी के गर्छौँ, डिभी बाई डिएक्स पुट गर्छौँ। अगेन यहाँ 1 by y, 1 by y भनेपछि डाइरेक्टली हामी भी पुट गर्छौँ यहाँ। So 2 tan x into v हुन्छ, यहाँ चाहिँ अब परेन। सो त्यसै लागि यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँको लेट गर्ने प्लस के लेट गर्ने त्यो चाहिँ कन्सेप्ट तपाईलाई थाहा हुनुपर्ने हुन्छ। होप तपाईले त्यसम्म बुझ्नु भएको होला। नाउ अब के गर्ने, now equation 1 reduce to, जुन चाहिँ हाम्रो इक्वेसन 1 यो हो, 1 by y square dy by dx, यसको ठाउँमा होल्ली ठाउँमा हामीले के लेख्न सक्छौँ, dv by dx, dv by dx। तर यहाँ के छ, माइनस छ, सो यहाँ पनि अगाडि माइनस पनि आउँछ। अब त्यसपछि के हुन्छ हाम्रो, यहाँ चाहिँ सेकेन्डमा minus 2 tan x, 2 tan x into यहाँ के छ, यो 1 by 1 by y हो, यहाँ त 1 बाई y हो। सो 1 बाई y को ठाउँमा हामी डाइरेक्टली के लेट गरेका छौँ, भी लेट गरेका छौँ। सो इन्टु भी लेख्न सक्छौँ। अनि एज युजुअल बचेको tan square x यतिको भयो। अब हाम्रो चाहिँ यो माइनसमा हुनु भएन, माइनस माइनस यो माइनस हाम्रो प्लस हुनु पर्यो यहाँ चाहिँ। सो त्यो कुरा हामी मिलाउँछौँ। So dv by dx plus 2 tan x into v is equals to minus यतातिर जाँदा यतातिर पठाइदिन्छौँ। So tan square x equation 2 भयो यो हाम्रो। अब यतिसम्म आइसकेको छ भने हामीलाई के थाहा छ, लिनियर फर्ममा आइसकेको छ। This is a linear form, linear form. So p is equals to हाम्रो यहाँबाट आउँछ 2 tan x and q is equals to हाम्रो माइनस tan square x आयो। P र q हाम्रो हामीले यहाँबाट ठ्याक्कै लेख्यौँ। अब हाम्रो स्टेप 2 मा के हुन्छ, हाम्रो IF find out गर्नुपर्ने हुन्छ। IF is equals to हामीलाई थाहा छ E P into dx। E अब P के हुन्छ, 2 tan x into dx। So E को पावर अब इन्टिग्रेसन यो 2 बाहिर जान्छ, tan x into dx। अब यसलाई डेरिभेटिभ हाम्रो गरेर आयो भने हाम्रो के आउँछ, सरी इन्टिग्रेसन गर्यो भने हाम्रो यहाँबाट आउँछ 2 log sec x। यो डाइरेक्टली हामी इन्टिग्रेट गरेर तपाईँले कुरा थाहा हुनुपर्ने हुन्छ, बेसिक फर्मुलाहरू हो तपाईँको डाइरेक्टली होइन। अब इन्टिग्रेसन तपाईँको एक्सपोनेन्सियल र लग चाहिँ कट हुन्छ। सो यो दुइटा कट भएर अब 2 चाहिँ जुन चाहिँ अगाडि छ यो चाहिँ के हुन्छ हामीलाई थाहा छ, यो पावर भनेर अगाडि जाँदो रहेछ। यो पनि हामीलाई कन्सेप्ट म्याथमेटिक्सको थाहा छ। सो यहाँबाट sec square x भएर हाम्रो IF आयो, IF equals to sec square x, यो पनि आइसकेको छ। अब हाम्रो कतातिर जान्छ हाम्रो general solution. So step 3 मा the general solution is V into IF is equals to integration Q into IF dx, यो भयो। अब हामीलाई के थाहा छ, यहाँ V को मात्र हामी पछि रिस्टोर गर्छौँ। V into IF हाम्रो आएको छ sec square x is equals to Q हामीलाई थाहा छ, Q को भ्यालु हाम्रो माथि नै हामीले निकालेको थियौँ होइन, minus tan square x. So it's a tan square x but माइनसमा into IF के छ sec square x dx। हामीले जस्ट भ्यालु मात्र पुट गऱ्यौँ त्यहाँ Q को ठाउँमा, IF को ठाउँमा, IF को ठाउँमा। अहिले यति हामीले जस्ट भ्यालुहरू मात्र यहाँ रिराइट गरेका छौँ। सो यहाँबाट एकचोटि फेरि रिराइट गरेर लेख्दाखेरि हाम्रो V into sec square x is equals to minus minus बाहिर लेख्दा नि भयो tan square x into sec square x into dx, यो हाम्रो फाइनली आएको छ।
अब हामी यतिकै यहाँ चाहिँ कुनै पनि फर्मुला tan square र sec square x को त छ र tan square x sec square x त्यो पनि तपाईँको एकैचोटि इन्टिग्रेसनमा छैन। सो हामी के गर्छौँ यहाँ अगेन let गर्छौँ। लेट के गर्छौँ, tan x equals to t let गर्छौँ यहाँ चाहिँ। अब हामी tan x कै t किन लेट गर्यौँ, अब कति स्टुडेन्टको तपाईँको यो नै आइरह्यो होला, because हामी sec x equals to tan let गर्दा अब के sec x को तपाईँको डेरिभेटिभ यस्तो हुन्छ, यो मिल्दैन। अब यसको डेरिभेटिभ गर्दा हैन, यसको डेरिभेटिभ गर्नु पर्दा tan x को के हुन्छ, tan x को डेरिभेटिभ हुन्छ डिफ्रेन्सिएट गर्दा sec square x अनि dx गरेर यता चाहिँ के हुन्छ dt हुन्छ हैन। सो यो चाहिँ अब dx dt गरेर यहाँ चाहिँ डाइरेक्टली हामी dt यसको ठाउँमा लेख्न सक्छौँ। सो यो चाहिँ मैले एक्स्ट्रा यतिकै भन्दै, यो बेसिक कुरा हो तपाईँको। कतिपय स्टुडेन्टले अब म सेक गर्छौँ होइन, सेक स्क्वायर एक्सै लेट गर्दा किन मिल्दैन जस्तो अब क्वेसन छ भने अब ट्यान गर्दा ट्यानको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर एक्स ठ्याक्कै मिलिरहेछ होइन। त्यसरी गरेर सो तपाईँले लेट गर्नुपर्ने हुन्छ। हामीलाई अब tan x equals to t let गरिसके यसको डेरिभेटिभ के हुन्छ, यसको डेरिभेटिभ गर्दा sec square x into dx भयो र dt भयो यतातिर। अब यही कुरा हामी के गर्छौँ यहाँ चाहिँ पुट गर्छौँ, v into sec square x equals to minus यहाँ भयो tan x भने पो टी लेट गरेको थियौँ होइन, अब tan स्क्वायरमा छ भने के हुन्छ टी स्क्वायर हुन्छ into sec square x dx, sec square x dx equals to के हुन्छ dt हुन्छ। सो त्यो चाहिँ डाइरेक्टली के भयो, त्यहाँ चाहिँ हामीले dt late गऱ्यौँ र लेखेर लेखेँ v into sec square x equals to minus, अब यसलाई इन्टिग्रेट गर्नु पर्दाखेरि के हुन्छ, अब हाम्रो यहाँबाट आउँछ t cube by 3 plus c। अब प्लस सी हुन्थ्यो तर अब यो बाहिर छ, सो बाहिरबाट अब तपाईँको मल्टिप्लाई गर्दा यहाँ के भइदिन्छ, यो पनि माइनस भइदिन्छ। सो त्यहाँ चाहिँ माइनस भयो त्यो हिसाबले चाहिँ। अब यहाँ चाहिँ v into sec square x equals to minus, अब फाइनली आएको t cube by 3 minus c आएको हो। अब रिस्टोरिङ गर्ने, रिटर्न गर्ने हामी value, returning value of v पनि गरौँ, v को पनि गर्न बाँकी छ, v and t both in above। यसमा गर्नुपर्दा t को हामीले के लेट गरेका थियौँ, t को हामीले लेट गरेका थियौँ, t को ठाउँमा तपाईँको tan x र v को ठाउँमा के थियो, v मा हामीले लेट गरेका थियौँ यहाँ चाहिँ 1 by y into sec 1 by y भयो, sec square x is equals to minus t को ठाउँमा tan cube x by 3 minus c। अब ओभरअल यसलाई यहाँ मल्टिप्लाईहरू गरेर मिलाएर लेख्दा हाम्रो फाइनली जुन चाहिँ आउँछ त्यो भनेपछि 3 sec square x plus y tan cube x plus cy is equals to 0 is required solution। यो चाहिँ हाम्रो फाइनल रिक्वायर्ड सल्युसन भयो। यो अब हामी यसरी गरेर यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। होप तपाईँले बुझ्नु भएको होला। तपाईँको स्टिल केही कन्फ्युजन छ भने मलाई कमेन्ट सेक्सनमा तपाईँले आफ्नो कन्फ्युजन लेख्न सक्नुहुन्छ। म तपाईँको कन्फ्युजन रिमुभ गर्ने अथवा क्लियर गर्ने पुरा प्रयास गर्नेछु। सो यस लगायतै हामी अब अर्को क्वेसनतिर लागौँ। यस लगायतै अब हामी एउटा नयाँ क्वेसनतिर आएको छौँ। यो 2080 भाद्रमा सोधिरहेको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन मध्ये पर्छ होइन। अब धेरैजसो युनिभर्सिटीहरूमा पनि यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ मैले देखेको अनुसार पास्ट क्वेसनहरूमा। यसको सल्युसनतिर अब लागौँ हामी। यसमा अब हामीलाई अगेन के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ केले, यतातिर tan y into sin y ले। यसको पहिला एकचोटि क्वेसन रिराइट गरौँ हामी। Dy by dx plus 1 by x tan y is equals to 1 by x square tan y into sin y। So अब के गर्ने, डिभाइडिङ पहिला both sides by tan y into sin y We get, यहाँबाट हाम्रो आउँछ 1 by tan y into sin y dy by dx plus यहाँ भयो हाम्रो tan y by x छँदैछ into 1 by tan y into sin y is equals to यहाँ भयो हाम्रो tan y into sin y by x square into again tan y into sin y. So tan y into sin y तलमाथि यो कट भयो, यहाँ tan y tan y cut भयो, यहाँ चाहिँ अब यति कट भएपछि हाम्रो फाइनली जुन बचेको यहाँ चाहिँ भ्यालुहरू छ साइनिक फर्महरू साइनिकमा, अब यहाँ चाहिँ के हुन्छ भनेपछि 1 by tan y into 1 by sin y, मैले छुट्टा छुट्टै लेखेँ यहाँ चाहिँ एउटै कुरा हो हैन, किनभने अहिले तपाईँको नेक्स्ट स्टेपमा थाहा हुन्छ हामीले किन छुट्टा छुट्टै लेख्यौँ हैन। प्लस यहाँबाट हाम्रो sin y is equals to यहाँ हाम्रो बचेको 1 by x square यसलाई अब यतिसम्म हाम्रो आएको छ। र अब यतिकैमा कतिपय स्टुडेन्टहरूले छोडिदिनुहुन्छ होइन, जस्तो 1 by tan y 1 by sin y गरेर, तर हामी चाहिँ के गर्छौँ भने अब 1 बाई समथिङमा नराखेर ठ्याक्कै अब जे हुन्छ तपाईँको ठ्याक्कै माथि एउटा मात्र फर्ममा हुने गरी जस्तो यसरी 1 बाई समथिङ नगरेर 1 बाई tan y भनेपछि के हुन्छ हामीलाई के थाहा छ, कट y हामीलाई यो थाहा छ। सो 1 यो कट y हामी यहाँ लेख्छौँ इन्टु 1 बाई sin y भनेपछि हामीलाई के थाहा छ, कसेक y। So यो फर्ममा हामी लेख्छौँ क्या। अब 1 बाई समथिङ नलेखेर यसरी लेख्यौँ भने हामीलाई सजिलो हुन्छ यो गर्दाखेरि। So dy by dx plus 1 by sin y भनेपछि स्टिल हामीलाई के थाहा छ, cosec y is equals to 1 by x square. यो हाम्रो फाइनली हामी इक्वेसन 1 भन्छौँ यसलाई चाहिँ। अब यहाँबाट हाम्रो स्टिल हाम्रो यो चाहिँ मिल्या छैन हैन, बर्नोलिन्स इक्वेसनको लागि मिल्या छैन। dv by dx plus something into v is equals to something हुनुपर्ने, dv by dx को फर्ममा आएकै छैन, dy by dx को फर्ममा छ। यस्तो फर्मलाई त हामीलाई चाहिँदैन। सो अब के गर्नुपर्ने हुन्छ, अब फाइनली हामीले लेट गर्नुपर्ने हुन्छ। लेट गर्ने, के लेट गर्ने, जहिले पनि बिचको पोर्सनबाट लेट गर्नुपर्ने हुन्छ, मैले तपाईँलाई सुरुदेखि नै बनाएको छ। सो let गर्ने v is equals to cosec y। अब डिफ्रेन्सिएट गर्ने both side with respect to x we get, यहाँ चाहिँ dv by dx भयो, यता चाहिँ के हुन्छ हाम्रो, यहाँ चाहिँ cos y छ, सो डाइरेक्टली यहाँ लेख्न मिल्दैन। So cosec y by यहाँ के भयो, पहिला dy गर्नु पर्यो इन्टु dy by dx, यहाँ dv by dx is equals to यहाँ cosec derivative गर्दा हाम्रो के हुन्छ माइनस कट माइनस यहाँ चाहिँ तपाईँको cosec y into cot y into cosec y, अब यहाँ dy by dx, यति हामीलाई थाहा छ है, यतिसम्म आइसकेको छ। अब हामी के गर्छौँ, रिटर्न गर्छौँ भ्यालु चाहिँ एज युजुअल जस्तो योभन्दा अगाडि चाहिँ गरेको थियौँ होइन। So the equation 1 reduces to जुन चाहिँ हामी भ्यालुहरू यहाँ चाहिँ पुट गरेका थियौँ जस्तो यो वालामा रिड्युस हुन्छ। फेरि यहाँबाट हामी के लेख्न सक्छौँ, इक्वेसन 1 यो छ हाम्रो cot y cosec y dy by dx को ठाउँमा cot y cosec y dy by dx, यहाँ चाहिँ हामी dv by dx तर के अगाडि माइनस छ, so minus minus dv by dx, यहाँ चाहिँ cosec y छ होइन, cosec y भनेपछि डाइरेक्टली हामी v late गरेका थियौँ, सो प्लस v र प्लस v पनि भयो। अब त्यसपछि हाम्रो के बच्छ यहाँ चाहिँ 1 बाई x square. र यहाँ चाहिँ हाम्रो के छ भनेपछि यहाँ चाहिँ यो 1 बाई y यो चाहिँ यहाँ चाहिँ हाम्रो x चाहिँ छुटिरहेको थियो, सो मैले यो चाहिँ एड गरेँ, यहाँ 1 बाई x पनि थियो, क्वेसनमै थियो त्यो कुरा चाहिँ, सो 1 बाई x यहाँ हाम्रो v by x पनि हुन्छ।
यतिसम्म भयो। अब चाहिँ हामी के गर्छौँ, हाम्रो माइनस प्लसहरू पनि हामी यसरी अगाडि चाहिँ माइनस हुनु भएन, सो यसलाई चाहिँ हामी मिलाएर लेख्छौँ। यसलाई अब माइनसले यतापट्टि लानु पर्दा dv by dx minus v by x is equals to यतापट्टि माइनस पठाउँदा 1 बाई एक्स स्क्वायर। यो चाहिँ हाम्रो इक्वेसन 2 भयो। फाइनली यो इक्वेसन 2 भयो र हाम्रो खोजेको लिनियर फर्म पनि हाम्रो यो नै थियो। सो the linear the भन्दा नि this is a linear form, this is linear form and from here हामीलाई p is equals to 1 by x भयो and q is equals to minus 1 by x square. P यो भयो, q यो भयो। अब हामी स्टेप 2 तिर जान्छौँ। स्टेप 2 मा IF is equals to e को power integration p into dx यो हाम्रो फर्मुला छ। E p हाम्रो के छ, minus 1 by x into dx छ is equals to e minus बाहिर गर्दा integration 1 by x into dx। अब यहाँबाट हाम्रो के आउँछ फाइनली यहाँबाट हाम्रो आउने भनेको e minus हैन log x आयो। सो log र एक्सपोनेन्सियल चाहिँ कट भएर जान्छ, यो हामीलाई थाहा छ। र यहाँ चाहिँ यतिसम्म भयो भने माइनस एक्स भयो, माइनस एक्स यतिकै अब यसरी गरेर नलेखौँ, यसलाई हामी के लेख्छौँ 1 बाई एक्स यसरी लेख्छौँ। सो यसलाई पोजिटिभ बनाएर हामी चाहिँ लेख्छौँ। सो IF हाम्रो के आयो, IF is equals to 1 by x आयो, IF equals to 1 by x। अब हामी स्टेप थर्डतिर लाग्छौँ। स्टेप थर्डमा के छ भने हामी जेनरल फर्मतिर लाग्छौँ। So it's general solution. General solution हाम्रो भयो v into IF is equals to integration q into IF dx। V into IF मा हामीले जुन चाहिँ निकालेका थियौँ 1 by x, 1 by x is equals to integration q को हाम्रो आएको थियो, q भनेपछि minus 1 by x square into IF again 1 by x into dx। V into 1 by x is equals to अब यहाँ माइनस हामीले बाहिर लेख्यौँ 1 by x cube dx हाम्रो अहिले यति आएको छ। अब के गर्छौँ हामी, हामीले ठ्याक्कै इन्टिग्रेसनको फर्मुला चाहिँ युज गर्छौँ। यहाँ इन्टिग्रेसनको नि कुन फर्मुला हामीलाई थाहा छ, यहाँ x को पावर n into dx हुँदा हाम्रो यहाँबाट आउँछ x n plus 1 by n plus 1। यो फर्मुला हामी यहाँ एप्लाई गर्छौँ। सो ठ्याक्कै अब यहाँ हाम्रो के छ, यहाँ चाहिँ अहिले हामी यतापट्टि लेफ्ट साइड चाहिँ टचै गर्दैनौँ। यहाँबाट हाम्रो के हुन्छ x minus 3 dx यतातिर अब n भनेपछि माइनस 3 छ हाम्रो। अब चाहिँ हामीलाई अझै पनि अब तपाईँहरूलाई कतै प्रब्लम हुन सक्थ्यो भने त्यो चाहिँ अब यो चाहिँ सेम नै छ, माइनस अब x को पावर n छ भने यहाँ माइनस गऱ्यो होइन, x n भनेपछि minus 3 plus 1 by minus 3 plus 1 plus c, यो फर्मुला ठ्याक्कै लाग्यो होइन। अब यहाँतिर y into 1 by x equals to यहाँबाट हाम्रो आयो 1 by 2x square plus c र रिस्टोर हामी के गर्छौँ भ्यालु यता v को value of v we get restore गर्दाखेरि यहाँबाट हाम्रो आउँछ cosec y by x is equals to 1 by 2x square plus c। यो हाम्रो रिक्वायर्ड सल्युसन हो, यही हाम्रो फाइनल भ्यालु हो। होप तपाईँले बुझ्नु भएको होला। जस्ट फर्मुलाहरू नै हामीले एप्लाई गरेका थियौँ र बेसिक स्टेपहरू हाम्रो जुन चाहिँ हुन्छ बर्नौलिस इक्वेसनको त्यो चाहिँ फलो गरेका थियौँ। अब यस लगायतै हामी नेक्स्ट एउटा अझै क्वेसनतिर लागौँ। यो क्वेसन पनि तपाईँको one of the most important क्वेसनको क्याटेगोरीमा पर्दो रहेछ।
र यो क्वेसन अब यो क्वेसन प्लस अब तपाईँको यहाँ चाहिँ स्क्वायर फर्ममा आइदियो भने अब यहाँ चाहिँ फेरि स्क्वायर छैन, कसरी कट हुन्छ। सो कन्सेप्चुअल क्वेसन हो यो, बुझ्नु अब हुन्छ होला। म तपाईँलाई जसरी जे भन्दैछु तपाईँको अब कन्सेप्टहरू क्लियर हुन्छ होला, गाह्रो लागेको छ भने। र यस लगायत यसको सल्युसनतिर लागौँ। पहिला हामी रिराइट गरौँ यसलाई, dy by dx plus 1 by x sin 2y is equals to x cube cos square y। अब यहाँ चाहिँ हामी के गर्छौँ, हामीलाई y को पावर जुन चाहिँ हुन्छ त्यसले हामी डिभाइड गर्छौँ इच साइडलाई। सो यो हामीलाई थाहा छ cos square y छ यहाँ चाहिँ, dividing both sides by cos square y we get 1 by cos square y dy by dx plus यहाँ sin 2y by x छ into 1 by cos square y is equals to x cube cos square y by cos square y। यो भयो। अब यहाँ चाहिँ हामीलाई के थाहा छ, 1 by cos square y भनेपछि हामी के लेख्छौँ, sec square y dy by dx plus यहाँ चाहिँ sin 2y छ। हामीलाई के थाहा छ यसको फर्मुला, sin 2y भनेपछि हामीलाई 2 into sin y into cos y हुन्छ by x into y। यो फर्मुला लेखे हो, फर्मुला नै sin 2y को 2 sin y, so sin 2x 2 sin x into cos x formula हो यो, फर्मुला ओपन गरे हो, फर्मुला हो यो। So 1 by cos square y is equals to यहाँ चाहिँ यो दुईटा कट भयो, यहाँ x cube मात्रै भयो, यहाँ पनि एउटा एउटा कट हुन्छ, sec square y by dy by dx plus यहाँबाट आयो हाम्रो 2 sin y by cos y into 1 by x is equals to x cube। अब चाहिँ हामी यहाँबाट के लेख्छौँ भनेपछि यहाँ sec square y dy by dx plus 2 sin y by cos y भनेपछि tan y is equal tan y अनि इन्टु 1 बाई अब 2 बाई x नै लेखौँ यहाँ चाहिँ, नभए हाम्रो 1 बाई x चाहिँ छुट्ला, is equals to x cube। यसलाई हामी के भन्छौँ, इक्वेसन 1 भन्छौँ यसलाई। अब हाम्रो फाइनली यो इक्वेसन 1 चाहिँ आइसकेको छ। अब हामी के गर्छौँ, लेट गर्छौँ, जुन चाहिँ हामी योभन्दा अगाडि पनि गरिरहेको छौँ। लेट के गर्ने, लेट जहिले पनि यहाँबाट यो पोर्सनबाट गर्ने र यसको डेरिभेटिभ जहिले पनि यहाँ आउनुपर्ने हुन्छ। So let tan y is equals to v, because हामीलाई dv by dx वाला फर्ममा लानु छ। सो यसलाई अब डिफ्रेन्सिएट गर्ने with respect to x we get, यहाँबाट अब tan y लाई डिफ्रेन्सिएट गर्नु पर्दा हाम्रो यहाँबाट के आउँछ, d tan y dy into dy by dx is equals to dv by dx। अब यसलाई फेरि एकचोटि लेख्नु पर्दा यो फाइनलीमा tan y को डेरिभेटिभ के हुन्छ यहाँबाट हाम्रो sec square y dy by dx is equals to dv by dx। यो चाहिँ भयो यहाँबाट। र हामीले लेट के गरेका थियौँ, tan v is equals to v let गरेका थियौँ। सो अब के गर्छौँ हामी यहाँबाट रिड्युस पुट गर्छौँ अब इक्वेसन 1 मा यही भ्यालुहरू। So the equation 1 is reduced to equation 1 मा यहाँ के छ, sec square y dy by dx, sec square y dy by dx, ठ्याक्कै यसको ठाउँमा के गर्नु पर्यो, dv by dx। हामीले यहाँ चाहिँ यसको ठाउँमा dv by dx लेख्न मिल्यो। 2 बाई यहाँ चाहिँ के छ, अब लेट गरेको tan v भनेपछि v, tan v भनेपछि tan v भनेपछि v into 2 by x is equals to x cube। यो हाम्रो इक्वेसन 2 भयो।
सो यो हाम्रो यतिसम्म आइसकेको छ। This is linear form and from above हामी के लेख्न सक्छौँ? P is equals to 2 by x and Q is equals to x cube, x cube. So Q is equals to x cube and P is equals to 2 by x. यो हाम्रो आइसकेको छ। अब हामी नेक्स्ट स्टेप हाम्रो जुन चाहिँ स्टेप 2 छ, यसबाट के लेख्छौँ? IF हामी फाइन्ड गर्छौँ। IF को formula E integration P into dx. E P भनेपछि 2 by x into dx, E 2 भयो अनि integration 1 by x into dx. अब यहाँबाट हाम्रो के आउँछ? IF is equals to E भयो 2 log x, exponential र log चाहिँ कट भएर जान्छ। सो हामीलाई थाहा छ अगाडि 2 छ भने 2 अब यतातिर स्क्वायर भएर आउँछ। IF is equals to यहाँबाट आयो x square, IF हाम्रो आइसकेको छ। अब हामी स्टेप थ्रीतिर लाग्छौँ। Step 3, the general solution is V into IF is equals to integration Q into IF dx. यो हामीलाई थाहा छ। V को ठाउँमा अहिलेको लागि हामी V नै लेख्छौँ। IF को भयो x square, यहाँबाट x square is equals to integration Q को ठाउँमा हामीलाई थाहा छ Q भनेपछि x cube छ हैन। सो Q को ठाउँमा x cube into IF भनेपछि square x square x square into dx। अब चाहिँ यो साइडमा हाम्रो एज युजुअल सेम नै हुन्छ। V into x square is equals to integration, base same छ भने पावर चाहिँ जोडिन्छ। सो x को पावर 5 इन्टु dx। अब चाहिँ हामी इन्टिग्रेसन गर्छौँ। हामीलाई थाहा छ x को पावर n चाहिँ फर्मुला छ भने यस्तो dx मा छ भने हाम्रो के हुन्छ? X n plus 1 by n plus 1। हामी यो फर्मुला नै यहाँ एप्लाई गर्छौँ। अब चाहिँ v into x को power square is equals to यहाँबाट हाम्रो भयो x 5 plus 1 by 5 plus 1 plus c. So v into x square is equals to x को power 6 by 6 plus c यति आइसकेको छ। र अब हाम्रो के छ भनेपछि रिस्टोर गर्छौँ value of v, restoring the value of v in above we get, यहाँबाट आउँछ हाम्रो tan y into x square is equals to x को power 6 by 6 plus c। अब यो भनेपछि हाम्रो के हुन्छ? रिक्वायर्ड सल्युसन जुन चाहिँ हामीलाई चाहिरहेको थियो। सो यसरी गरेर तपाईँले इजिली गर्नु सक्नुहुन्छ। कन्सेप्टहरू तपाईँको क्लियर होला भन्ने आशा गरेकी छु। र यस लगायत च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सो तपाईँको सब्सक्राइब र सेयर नै मलाई नेक्स्ट भिडियोहरू बनाउनको लागि मोटिभेसन हो। And thank you for watching my video.